नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालहरूबाट पनि तपाईहरूले सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालको आजको भागमा हामी किसानहरूको सवालमा छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय कृषक समुह महासंघका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। विशेष गरेर राष्ट्रिय कृषक समुह महासंघको 14औं स्थापना दिवस मनाइरहेको सन्दर्भमा पनि हामी कुराकानी गर्दैछौँ र विभिन्न किसानका पछिल्ला सवालहरूका बारेमा आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, यो महासंघको 14औं स्थापना दिवसका अवसरमा तपाईँहरू कस्ता सवालहरू उठाइरहनु भएको छ?
हामीले अब राष्ट्रिय कृषक समुह महासङ्घले सवालगत रूपमा हामीले 2066-67देखि स्थापनाको चाहिँ सुरुवातदेखि नै हामीले पनि उठायौँ। 66-67मा हामी चाहिँ स्थापना त महासङ्घ विधिवत रूपमा भइसकेको थिएन, तैपनि हामीले जिल्ला कृषि विकास कार्यालय काठमाडौँमा रहेर हामीले चाहिँ त्यसलाई सुरुवात गरेका थियौँ। 68 भाद्र 23 गते आजकै दिनमा हाम्रो महासङ्घको विधिवत रूपमा स्थापना भयो। त्यहाँदेखि हामीले चाहिँ किसानहरूका चाहिँ जीविकोपार्जनको लागि हामी जहिले पनि आत्मनिर्भरमुखी कृषि चाहिँ हामीसँग रहेन। जहिले नै हामी परनिर्भर र अरू चाहिँ देशहरूमा हाम्रो खाद्यान्न चाहिँ निर्भर हुने क्रम बढ्दो छ। यसैलाई मध्यनजर गर्दै हामीले चाहिँ राष्ट्रिय कृषक समुह महासङ्घले किसानहरूका चाहिँ सवालहरू धेरै जसो चाहिँ कृषिमा काम गर्ने किसानहरूले भोको, आफूले काम गरिरहेको छ, उसको पेट भोको छ, उसको परिवार भोको छ, उसले आज खाएर भोलि के खाने भन्ने अवस्था छ। 2 महिना खाएपछि 3 महिनालाई पुग्दैन र बढीमा बढी धेरै चाहिँ उत्पादन हुनेको 6 महिनासम्म पुग्छ। त्यस कारणले यो निर्वाहमुखी मात्रै खेती भयो, यसलाई व्यावसायिक र अलिकति चाहिँ जीविकोपार्जनमा बढी से बढी टेवा पुर्याउनको लागि आर्थिक समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने कुराहरू हामीले उठाइरह्यौँ। र अहिले जल्दोबल्दो अहिलेको समय जलवायु परिवर्तनको कारणले पनि प्राकृतिक रूपमा चाहिँ अलिकति समस्या आइरहेको छ। यो कुराहरूलाई पनि उठाउँदै हामीले पर्यावरण मैत्री कृषि कसरी गर्न सकिन्छ, स्मार्ट भिलेज भनेर पनि हामी भनिरहेछौँ। स्वस्थ जलवायुको चाहिँ भएको गाउँपालिका, गाउँठाउँ, छिमेक टोल कसरी बनाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले अगाडि बढाइरहेछौँ। यही सन्दर्भमा यहाँले कुरा उठाउनु भएको कुरा छ। अहिले हामीले देशैभरि अब अहिले किसानहरू एकदमै मर्कामा छ। जसले खेती गर्यो ऊ भोगै हुनेका कारणले किसानहरू खेतीमा काम गर्न रुचाउँदैन, आफूले गरेको लगानी पनि उठ्दैन भनेर मान्छे वितृष्णा जागिरहेको छ। त्यसले
हजुर, किन यो जस्तो बिचमा किसानले उत्पादन गरेको सामानले भनेको जस्तो मूल्य नपाउने, बिचौलियाले त्यसलाई चाहिँ बढीभन्दा बढी फाइदा लिने र बाहिरबाट आयातित वस्तुले चाहिँ यहाँ चाहिँ उत्पादन भएका वस्तुहरूको बजारलाई खाइदिने, होइन, यी समस्या छन् नि त, त्यसलाई चाहिँ कसरी अब हटाउने?
यो यसको मूल समस्या भनेको हामीले अब हाम्रो उत्पादन चाहिँ कति हुन्छ र हाम्रो चाहिँ राज्यलाई नपुग चाहिँ कति खाद्यान्न हुन्छ भन्ने खालको मूल चाहिँ समस्या छ, तथ्याङ्क नै छैन।
तथ्याङ्क नै छैन हामीसँग।
अब राज्यले चाहिँ एउटा उत्पादनमुखी नीति ल्याउँछ, तर उत्पादनमा लागत चाहिँ कम भएका किसानहरूलाई त्यो लागत चाहिँ सस्तो दरमा चाहिँ ऋण उपलब्ध गराउने खालका कुराहरू, प्रविधि मैत्री खालका कुराहरूले परिपूर्ण गरी अगाडि बढाउने खालको सोच राखेको छैन। अर्को भनेको हामी हाम्रो छिमेकी राष्ट्र भारतमा अब जति पनि प्राविधिक रूपमा प्रविधि मैत्री ढङ्गले उनीहरूले चाहिँ ठुलो उत्पादन गर्छ, धेरै मात्रामा उत्पादन गर्छ, त्यसको कस्ट कम पर्छ। हामी थोर थोरै गर्छौँ, पारिवारिक रूपमा थोरै थोरै गर्छौँ, पारिवारिक खेतीको रूपमा हामी गर्छौँ, निर्वाहमुखी गर्छौँ। त्यसले हामीलाई घाटा भयो नि नाफा भयो नि हामी निरन्तर गरिरहन्छौँ। तर त्यसले खान पुगेन भने हामी अरू देशमा अरू ठाउँहरूको चाहिँ वस्तु नकिने हामीलाई सुखै छैन। त्यस कारणले हामीले चाहिँ के भन्छ भने यसलाई सरकारले एउटा मूल्य निर्धारण गरेर सरल मूल्य चाहिँ अथवा चाहिँ समर्थन मूल्य तोकेर योभन्दा कम भयो भने सरकारले यसमा चाहिँ सहुलियत दिन्छ, अनुदान दिन्छ भन्ने खालको एउटा सिस्टम ल्याउनुपर्छ भनेर हामीले बारम्बार यो कुरा उठाइरहेको हो। यो समर्थन मूल्यमा आधारित कृषि भयो भने किसानहरू जसले पनि काम गर्छ, मेरो घाटा भयो भने मेरोमा घाटा भएको पैसा सरकारले केही क्षतिपूर्ति बापत सहयोग दिन्छ, सहुलियत दिन्छ भन्ने कुरा मान्छेलाई बोध भएपछि उसले खेती गर्न रुचाउँछ।
हजुर, अहिले अब यो दुध किसानहरूको समस्या छ नि, त्यो उहाँहरूले भुक्तानी नपाएको कुराहरू छ, यो समस्याको समाधान चाहिँ कसरी गर्ने होला? तपाईँहरूले यसमा के आवाज उठाइरहनु भएको छ?
हामीले कृषि मन्त्रीज्यूलाई उहाँ भर्खरै मन्त्री नियुक्ति भइसकेपछि उहाँलाई हामीले भेटेर कुरा गऱ्यौँ। हाम्रा चाहिँ कृषिका कुराहरू, वस्तु गाई जुन चाहिँ दुध उत्पादक किसानहरूको कुराहरूदेखि उखु उत्पादक किसानहरूको कुराहरू पनि लगायत हामी कृषिमा काम गर्ने समग्र व्यवसायीहरूको पनि कुराहरू हामीले उठाउने र उठाएर हामीले चाहिँ उहाँहरूलाई जानकारी पनि गराएको थियौँ। र कृषक समूहहरूको चाहिँ प्यान नम्बरको समस्याहरू पनि उहाँहरूलाई जानकारी गराएका थियौँ। त उखु अझ हजुरले उठाउनु भएकै दुधकै कुरामा यो देशैभरि हामीले जो उपभोक्ताले किनेर खाइरहेको छ उसले उधारोमा एक रुपियाँ पनि चाहिँ एउटा पोको पनि किनेको छैन।
छैन।
तर व्यवसायीहरूले किन यसलाई चाहिँ पैसा तिर्न चाहिँ सक्दैन, के कारणले चाहिँ पैसा कहाँ गयो भन्ने खालको हामीले चाहिँ उहाँलाई सोधेका थियौँ। र उहाँले के भन्नुभयो, अब यसको चाहिँ कहीँ कतै चाहिँ सामानहरू बनाइएको छ, दुधको घिउ बनाएको छ, पाउडर दुध बनाएको छ, त्यो बिक्री भएको छैन, त्यसलाई बिक्री गर्नको लागि हामी प्रयास गर्छौँ। त्यो बिक्री भण्डारमा रहेको हुनाले त्यसले चाहिँ उत्पादनको के अरे उपभोक्ताहरूलाई चाहिँ हामीले पैसा तिर्न सकिरहेको छैन भन्ने खालको कुरा गर्नुभएको थियो। यसको चाहिँ समाधान कसरी हुन्छ? अब हामीले किन्छौँ, उपभोक्ताले किनेर खान्छ, तर यहाँ चाहिँ उधारो कसरी देखियो, सरकारले तिर्न नसक्ने चाहिँ किसानले नपाउने कारण के हो भन्ने खालको कुरा हामीले उठाइसकेपछि उहाँले अब हामी सक्दो छिटोभन्दा छिटो यो हामी तिर्नेछौँ भन्ने कुरा गर्नुभयो।
यसमा डिडिसीकै कमजोरी हो कि काम गर्न नसकेका हो कि?
डिडिसीको पनि एउटा योजनामा उहाँहरूको यो अलि राम्रो खालको योजना बनेन भन्नाले त्यसलाई कति वर्षसम्म दुधमा हामी आत्मनिर्भर बन्ने हो, हाम्रा किसानले कति रुपियाँ मूल्य पायो भने घाटा हुँदैन, वस्तुपालनमा उनीहरू अगाडि सर्छ, दुध उत्पादन गर्नको लागि राम्रो खालको चाहिँ काम गर्न सक्ने खालको वस्तुहरू उत्पादन गर्ने, पालन पोषण गर्ने खालको कुराहरू गर्नको लागि उहाँहरूलाई सजिलो हुन्थ्यो। र यसले चाहिँ अर्को भनेको राज्यले एउटा यस्तो खालको यन्त्र बनाइदिनु पऱ्यो कि जब हामीले कृषिमा उठाइरहेको कुरा के हो भने कृषकहरूलाई कृषि मैत्री चाहिँ ऐन बन्नु पऱ्यो र किसानहरूलाई चाहिँ पहिलो दर्जाको नागरिकको रूपमा घोषणा गर्नु पऱ्यो र परिचय पत्र पनि उसलाई दिनु पऱ्यो। किसानहरूको वर्गीकरण गरिसकेपछि किसानलाई वर्गीकरण सहितको परिचय पत्र दिएर त्यसको आधारमा कति रुपियाँ कति उत्पादन हुन्छ उसका दुध अथवा चाहिँ कुनै चाहिँ कृषि वस्तुहरू कति उत्पादन हुन्छ र उसले सरकारबाट के कति चाहिँ यो सहयोग लिन्छ, अनुदान लिन्छ, त्यसका रेकर्डहरू राख्ने गरियो भने हामीलाई घाटा नाफा सारा कुराहरूको चाहिँ विवरण ट्याक्कै आउँछ।
हजुर, अब भनौँ न हामी राजधानीमा अहिले बसिरहेका छौँ। राजधानीको कुनै तरकारी पसल अथवा फलफुल पसलमा जाँदा सबै बाहिरको उत्पादन हुन्छ, नेपालको त एकदमै थोरै प्रतिशत मात्रै देखिन्छ त्यहाँ, होइन? यो कारण के हो?
अब यो चाहिँ कारण के हो भने अब कुनै वर्ष किसानले उत्पादन बढी गर्छ तर मूल्य पाउँदैन, फाल्नुपर्ने हुन्छ। अनि उसले डराएर यसपालि चाहिँ अब भाउ आएन, अर्को वर्ष पनि यस्तै हुन्छ होला भनेर किसानले कम उत्पादन गर्छ। त्यसपछि बजारको माग चाहिँ बढ्छ र त्यसपछि जसले डराएर चाहिँ काम गरेन उसको ऊ पछि पर्यो, ऊ त्यहाँबाट पलायन भयो। त्यसपछि अब अभाव भएपछि त अब बाहिरबाट ल्याउनु पर्यो, अब बाहिरबाट ल्याइन्छ। अर्को भनेको हामी हाम्रै देशभित्रका चाहिँ व्यापारीहरूले एउटा के कुरामा विचार पुर्याएको हुँदैन भन्दाखेरि उनीहरूलाई कसरी हुन्छ नाफा बढी चाहिँ चाहिन्छ, यहाँको किसानलाई जोगाएर मैले नाफा खान्छु भन्ने सोच राख्दैन कि मैले विदेशबाट ल्याएँ भने उत्पादनको लागत चाहिँ कम पर्छ, इन्डियाबाट ल्यायो भने मानौँ इन्डिया नजिकै छ, त्यहाँबाट उत्पादन भएको वस्तु विषादी धेरैभन्दा धेरै हालेको हुन्छ अनि उनीहरूले सस्तोमा पनि दिन्छ र त्यो वस्तु चाहिँ नेपालमा आउँदाखेरि नेपालको भन्दा केही पर्सेन्ट चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि आयातित वस्तुमा चाहिँ उनीहरू चाहिँ नाफा बढी खाने भएको हुनाले त्यो व्यापारीहरूले पनि त्यही वस्तु ल्याएर बजारमा ल्याउने भएको हुनाले यहाँको किसानको चाहिँ उत्पादन छायामा पर्छ र अरू आयातित वस्तुले बजार पाउँछ, त्यसरी पनि बढी देखिएको होला।
हजुर, अब यो भनौँ न किसानहरूको सवाललाई उठाउँदाखेरि अब मन्त्रालयमा तपाईँहरूले कुराहरू गरि नै रहनु भएको हुन्छ। अब योसँग त धेरै कुराहरू जोडिएर आउँछ, स्वास्थ्यको कुराहरू पोषणसँग जोडिएर आउला, उद्यमको कुराहरू अर्को मन्त्रालय उद्योग मन्त्रालयसँग जोडिएर आउला, होइन? धेरै मन्त्रालयसँग सम्बन्धित छ नि त यो सवाल। यसलाई एकीकृत रूपमा अगाडि बढाउनको लागि चाहिँ अहिलेको संयन्त्रले नै काम गर्छ कि नयाँ संयन्त्रको आवश्यकता छ?
यसलाई यो त एकदमै ठुलो परिवर्तन गर्नुपर्ने देखिन्छ। यहाँको अहिलेको यो संयन्त्रले काम गर्ने खालको हामीले देखेका छैनौँ, किनभने हामीले पञ्चायतलाई पनि काम गरेन भनेर यहाँ भ्रष्टाचार भयो, अनियमितता भयो, जनताका कुरा सुनवाई भएन, जनताले चाहे जस्तो काम भएन भनेर पञ्चायतलाई फाल्यौँ। बहुदल आयो, बहुदलभित्र पनि केही वर्षसम्म बहुदलीय प्रजातान्त्रिक व्यवस्था रह्यो र यसले पनि त्यहाँभित्र काम गर्न सकेन। त्यसपछि योभन्दा अब अहिले आएर सङ्घीय गणतान्त्रिक राष्ट्रमा चाहिँ प्रवेश गरेको छ। अहिले 13-14 वर्ष पनि भइसकेको छ। समग्र रूपमा भन्दा 33 वर्षभन्दा बढी अथवा 34 वर्ष टेक्नै टेक्नै लाग्यो राजतन्त्र फालेको भन्दा त्यहाँभित्र काम गर्ने कर्मचारीहरू हिजैकै थियो र हिजैकै कर्मचारी तन्त्रले त्यो काम गर्न सक्ने क्षमता राखेन कि भन्ने हामीलाई लागेको छ। र त्यो क्षमतावान मान्छेहरू जो मान्छे हिजो पढे लेखेका थिए ती सबैजना चाहिँ अमेरिका जाने, युरोप जाने, अस्ट्रेलिया जाने, किनभने त्यहाँ चाहिँ सिपको चाहिँ मूल्य छ, कामको मूल्य छ, काम गरेको मान्छेलाई सही मूल्य दिन्छ भन्ने हिसाबले उनीहरू बाहिर बाहिर मात्रै जाने खालको एउटा प्रवृत्ति बढ्यो। र यहाँ जो मान्छे सत्तामा छ, आफ्नो पदमा छ, ती मान्छेले कहिले पनि देशको बारेमा कसरी यो चाहिँ देशलाई बनाउनुपर्छ, मैले कसरी भिजन प्रस्तुत गर्नुपर्छ भनेर एउटा गणतान्त्रिक सरकार बन्यो, एउटा पार्टीबाट सरकार परिवर्तन भयो, सत्ता परिवर्तन भयो, होइन, अब देशको व्यवस्था परिवर्तन भयो, तर यो परिवर्तन के हुन सकेन भन्दाखेरि यहाँको चाहिँ चरित्रमा, सांस्कृतिक रूपमा कृषिमा चाहिँ क्रान्ति आउन सकेन, कृषिका विषयहरूमा, किसानका विषयहरूमा र रणनीतिक विषयहरूमा परियोजना परिणामात्मक ढङ्गले चाहिँ त्यसलाई गुणात्मक फरक मार्न सकेन। त्यस कारणले एउटा यस्तो खालको संयन्त्र चाहियो जसले चाहिँ एउटा एक ठाउँमा त्यसको चाहिँ प्रहार गरेपछि, एउटा ठाउँबाट सुरु गरेपछि त्यसको निचोड, त्यसको चाहिँ परिणाम चाहिँ, त्यसको फिडब्याक चाहिँ तुरन्त देखिन्छ। त्यस्तो खालको एउटा संयन्त्र चाहिँ बन्नुपर्छ र तत्कालीन रूपमा यहाँ केही भयो भने त्यसको चाहिँ कार्यान्वयन गर्ने निकाय हुनुपऱ्यो, तत्कालै त्यसको चाहिँ जवाफदेही संस्था हुनुपऱ्यो। अब हामीले त्यहाँ गएर भन्यो भने एकले सुन्छ, अर्कोले लगाइदिन्छ, अर्कोले अर्कोलाई देखाउँछ, कहीँ गएर पनि समाधान हुँदैन र त्यो पिला एकदमै मान्छे चाहिँ निराश भएर फर्कनुपर्ने अवस्था हुन्छ। कुनै पनि ठाउँमा हाम्रो सुनवाई हुँदैन, सुनवाई भयो भने त्यो दिगो रूपमा चाहिँ समाधान हुने गरी निकास निस्किँदैन। त्यस कारणले यो परिवर्तन, राज्य परिवर्तन भयो तर देशको चाहिँ आर्थिक प्रणाली चाहिँ परिवर्तन भएन। यसलाई परिवर्तन गर्न एकदमै महत्त्व, एकदमै चाहिँ आवश्यकता छ।
हजुर, अहिले अब पालिकाहरूमा धेरै अधिकार गएको छ होइन, पालिकाहरूले चाहिँ यो कृषिको सवाललाई कतिको उठाउन सकेका छन्, जनतासम्म कतिको पुग्न सकेका छन्?
अहिले पालिका अब सबैभन्दा महत्त्वपूर्ण सरकारको निकायको रूपमा रहेको छ। अब त्यसले चाहिँ कार्यान्वयन गर्ने एउटा संस्थाको रूपमा अहिले देखिएको छ। अब सरकारले त्यसलाई बढीभन्दा बढी जवाफदेही बनाउन खोजिरहेको छ। तर अहिले पालिकामा कतै क्षमता नभएका कर्मचारी र पदाधिकारी चाहिँ के अरे चाहिँ त्यो हुँदाखेरि त्यसमा चाहिँ त्यसका चाहिँ प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुँदाखेरि कमी कमजोरी भएको छ भने कतै चाहिँ क्षमता भएका तर व्यवस्था कस्तो ल्याउने भन्ने, कस्तो चाहिँ नीति नियम बनाउने भन्ने खालको तौर तरिका नबुझेर अलमलमा परेको देखिन्छ। र त्यो के कारणले भन्दा फेरि सङ्घीय लेभलको चाहिँ नीति नियम कानुनहरू नबन्दाखेरि तलसम्म त्यसलाई असर पारेको छ। ती कुराहरूलाई सरकारले तत्कालै एउटा चाहिँ नीतिबाट सम्बोधन गरेर तल तलसम्म काम गर्न सक्ने अधिकार चाहिँ प्रस्तुत दिनुपर्थ्यो, त्यो दिन नसकेको पनि छ। त्यसैले अब अहिले म सबै हाम्रो चाहिँ गाउँपालिका, नगरपालिका का प्रमुखज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू लगायत जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूले अहिले आफ्नो हातमा अधिकार आएको बेलामा म जनताको प्रतिनिधि हुँ, म किसानका प्रतिनिधि हुँ, मलाई भोट हाल्ने सबैले भोलि पनि रुचाउने गरी काम गर्नुपर्छ र तिनीहरूको पक्षमा मैले काम गर्नुपर्छ भन्ने खालको एउटा सोचले, विचारले म देशवासीको लागि, जनताको लागि काम गर्ने म एउटा एकदमै म चाहिँ काम गर्नको लागि आएको मान्छे हुँ, मलाई त्यसको लागि नै चुनेको हो। त्यस कारणले मैले अब मेरो आफ्नो समय छँदाखेरि राज्यको लागि, देशको लागि राम्रो खालको योजना बनाएर काम गर्नुपर्छ भन्ने खालको सोच्नुपर्छ। र अझ म के भन्न चाहन्छु भने कृषि त एकल अधिकारभित्र पर्छ। त्यस कारणले कृषिलाई पनि एकल अधिकारको रूपमा दिएको बेलामा यहाँहरूले यो कृषि मैत्री चाहिँ ऐन बनाएर कृषि गाउँपालिका स्तरीय कृषि ऐन बनाएर त्यसलाई कृषिको चाहिँ किसानहरूको वर्गीकरण गरेर वर्गीकरण सहितको पहिचान खुलाएर पहिचानबाट चाहिँ देखिएको कुरालाई एउटा वर्गको रूपमा छुट्याएर किसानलाई त्यो आधारले उसलाई परिचय पत्र दिएर परिचय पत्रको आधारमा सम्पूर्ण सेवा सुविधाले एकद्वार प्रणालीबाट दिने व्यवस्था गरियो भने एकदमै राम्रो हुन्छ, सुन्दर हुन्छ। र त्यो गाउँमा कृषिभन्दा नेपालमा त अब समग्र रूपमा नेपालकै कुरा गर्दाखेरि कृषिभन्दा विकल्प कुनै पनि दिगो चाहिँ उद्यम हुन सक्दैन।
हजुर, तर अब यो कृषि चाहिँ भनौँ न, कृषिबाट घाटा भयो, कृषिबाट फाइदा हुन सकेन भनेर यसको सम्भावनै नदेखेर युवाहरू विदेश पलायन भइरहेको छन् होइन। गरिरहेका किसानहरू पनि यो काम छोडेर अन्त लागिरहेको अवस्था छ नि त। अब यसलाई रोक्नको लागि चाहिँ कस्तो खालको सचेतना, कस्तो खालको कृषि अभियान आवश्यक पर्छ?
अब यसमा चाहिँ सबैभन्दा पहिला मैले ऐन कानुनकै कुरामा जोड दिन चाहन्छु। सुरुमा सङ्घीय ऐन नै बनेको छैन, यो तत्कालै बनेर यसमा चाहिँ किसानहरूका अधिकारहरूको बारेमा पनि सम्बोधन हुनु पर्यो। त्यसपछि कस्ता खालका कृषि नीतिहरू बन्ने, योजना बन्ने, रणनीतिहरू बन्ने भन्ने खालको एउटा चाहिँ त्यो सोचहरू ल्याउनु पर्यो। र अर्को भनेको प्रादेशिक रूपमा जुन अहिले प्रदेश भनिएको छ त्यो प्रदेशलाई चाहिँ खारेजी गरे पनि फरक पर्दैन, किनभने त्यसलाई सिधै रूपमा सङ्घीय तहबाट प्रादेशिकमा जाँदाखेरि अलमल हुने र बढी मात्रामा चाहिँ समय लाग्ने भएको हुनाले त्यसबाट चाहिँ केही प्रतिफलहरू हामीले त्यति आएको चाहिँ हामीले देखाएको छैनौँ। त्यसले गर्दा सिधै चाहिँ सङ्घीय तहबाट एउटा पालिका स्तरमा अथवा स्थानीय तहसम्म चाहिँ डाइरेक्ट चाहिँ बजेट दिने सिस्टम गरेर त्यसलाई चाहिँ गाइड गर्ने काम गर्नुपर्छ। र स्थानीय तहमा पनि स्थानीय ऐन, कृषि ऐन बनाएर त्यसलाई पालना गर्ने र त्यसको एउटा राम्रो खालको चाहिँ योजना बनाएर त्यसलाई लागू गर्ने हो भने कृषिमा धेरै सम्भावना छ।
तर अब बजेट छुट्याएको पनि देखिन्छ अनि फेरि किसानको लागि अनुदान भनेर दिएको पनि हुन्छ, तर अब वास्तविक किसानले पाएनन्, बिचमा अलिकति पहुँचवालाहरूले पाए भन्ने छ नि।
यसमा मैले अघि नै पनि कुरा उठाएँ, यो हामीले सबैभन्दा ठुलो कुरो नीति कार्यक्रमले गाइड नगरेपछि यो लथालिङ्गी हुने परिस्थिति यहाँहरू सबैलाई थाहा नै छ। कुनै पनि सङ्घ संस्थामा त्यहाँ कर्मचारीका चाहिँ अनुशासनका कुरा, जिम्मेवारीका कुरा, कर्तव्यको कुराहरूले उहाँहरूलाई कर्मचारीलाई गाइड गरिएन भने त्यो कर्मचारीले जे गरे नै हुन्छ भन्ने हिसाबले आफ्नो कर्तव्य पनि पुरा गर्न सक्दैन, जिम्मेवारी पनि पुरा गर्न सक्दैन। त्यस्तै गरी कृषिलाई पनि एउटा सही मार्गमा लानलाई कृषि ऐन बन्नै पर्छ पहिलो नम्बर। कृषि ऐन बनिसकेपछि किसानहरूको टोटल्ली रूपमा गाउँपालिका नगरपालिकाभित्र कति किसान छन् तिनको तथ्याङ्क लिनै पर्छ। त्यो तथ्याङ्कको आधारमा सेवा उसलाई चाहिँ पहिचान गर्नु पर्यो। पहिचान गर्ने भनेको उसलाई कुन वर्गका कति आम्दानी भएका कस्तो खालको वर्गमा पर्ने किसान हो भन्ने खालको पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि उसलाई वर्गीकरण गरिसकेपछि उसलाई परिचय पत्र दिनु पर्यो। अब 4 वर्ग 5 वर्गमा पनि छुट्याउन सकिन्छ। पहिचानको आधारमा वर्ग विश्लेषण गरिएपछि त्यो वर्गको आधारमा सेवा सुविधा दिने गरियो भने कसैलाई 100% वाला जस्तो भूमिहीन किसानलाई, सुकुम्बासी भूमिहीन किसानलाई 100% सब्सिडी दिनु पर्ला, सहयोग दिनु पर्ला, अनुदान दिनु पर्ला। त्योभन्दा सानो किसानलाई चाहिँ 85 के 80% दिए पनि हुने होला। मध्यम किसानलाई 50% दिए पनि पुग्ला। ठुला किसानलाई 10%, 25, 20% अथवा 25% मात्रै दिए पनि पुग्ला, होइन। यसरी वर्गीकरण गर्ने हो भने समन्यायोचित अथवा प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि धनीलाई कम र गरिबलाई चाहिँ बढी चाहिँ सहयोग दिने प्रणाली व्यवस्था बस्यो भने त्यहाँ कोही पनि भोका रहँदैन, कोही पनि त्यो सेवा सुविधाबाट बाहिर रहँदैन। र त्यसपछि त्यहाँबाट के देखिन्छ भन्दा किसानहरूले अब म पनि मेरो सरकारले मेरो राज्यले मलाई यसो किसानको पहिचान दिएको छ, परिचय पत्र दिएको छ, मलाई चाहिएको सेवा सुविधा दिइरहेको छ, मैले राज्यलाई योगदान दिनुपर्छ भन्ने खालको एउटा भावना पनि विकास हुन्छ र उसले आफ्नो दायित्व पुरा गर्न सक्छ र उसले आफ्नो दायित्व पुरा गरे बापत उसलाई पनि आर्थिक उत्पादन हुन्छ, जीविकोपार्जनलाई टेवा पुग्छ। त्यसपछि ऊ विदेश जानै परेन नि त। त्यस कारणले हामीले उठाइरहेको बारम्बार हामीले भनिरहेको कुरा यही हो। र अहिले हामीले अझ यसमा मैले अझ पछाडि चाहिँ दुई चारवटा कुराहरू अझ थप्ने गरेको छु। के हो भन्दाखेरि रासायनिक मल हाम्रो देशको लागि सबैभन्दा समस्या छ।
कुनै पनि सहकारीले 50 टन चाहिँ रासायनिक मल लग्यो भने उसले कसलाई दियो भन्ने खालको एउटा रेकर्ड राख्ने सुव्यवस्थित तरिका छैन। त्यो एउटा राज्यले चाहिँ सफ्टवेयर बनाएर त्यसलाई त्यो सहकारीलाई चाहिँ दिने र त्यसको सफ्टवेयरमा पोस्टिङ गरेको कुरा राज्यले निकायले चाहिँ प्रत्यक्ष रूपमा आजको आजै हेर्न पाउने खालको व्यवस्था हुनु पर्यो। अर्को भनेको त्यो किसान जसले चाहिँ एक बोरा मल लगेको छ, 2 बोरा मल लगेको छ, 3 बोरा लगेको छ, त्यसको रेकर्ड पनि सफ्टवेयरमा हाल्नु पर्यो र त्यसलाई चाहिँ सफ्टवेयरमा डेटामा राखिसकेपछि त्यसलाई चाहिँ प्रत्येक त्यो सहकारीले लगेको किसानलाई कतिवटा बाँड्यो, कतिवटा बाहिर बेच्यो भन्ने खालको अनियमितता गरेको नगरेको, राम्रो खालको गरेको नगरेको पनि रेकर्ड रहने भयो। त्यस्तै गरी किसानलाई दिने जुन सहयोग सहुलियत दरको चाहिँ यान्त्रिक चाहिँ वस्तुहरू पनि दिइन्छ, ती कुराहरू पनि त्यहाँ रेकर्ड रहने भयो। कतिले तालिम लियो, कस्ता कस्ता तालिममा चाहिँ तिनीहरू पोख्त छन् भन्ने खालको कुराहरू पनि रेकर्डमा राख्ने, बिउ बिजन दिँदाखेरि कतिले बिउ बिजन लियो कतिले लिएन भन्ने खालको रेकर्ड राख्नेदेखि लिएर अहिले सरकारले दिएको सहुलियत दरको ऋणको पनि कसैले लियो कि लिएन होइन, कति ऋण लियो त्यसको पनि एउटा चाहिँ रेकर्ड राख्ने गरियो भने कुनै को किसानले कति चाहिँ सरकारबाट अनुदान लिएको छ त भनेर हामीले एक वर्षको वासलत हेर्ने हो भने, उसको रेकर्ड हेर्ने हो भने सरर चाहिँ उसको चाहिँ सबै तथ्याङ्कहरू देखिन सक्छ।
हजुर
त्यस कारणले हामीलाई सधैँ यो चाहिँ देशमा टाउको दुखाइ भएको रासायनिक मल पनि चोरी निकासी पनि हुन पाउँदैन। कसैले चोरी निकासी गर्यो भने त्यसलाई त्यो चाहिँ जसले चाहिँ रासायनिक मल लगेर त्यसको सही सदुपयोग गरेन, बाहिर वितरण गर्यो अथवा कसैलाई भ्रष्टाचार गरेर अलि महँगो रेटमा कसैलाई बेच्यो होइन, त्यसले चाहिँ रेकर्डले एकदमै देखाउने भएको हुनाले यो एकदमै न्यायोचित ढङ्गले वितरण गर्नको लागि किसानहरूको कृषि ऐन बन्नै पर्यो, किसान चाहिँ परिचय पत्र बन्नै पर्यो, किसानको चाहिँ उसको चाहिँ वर्ग विश्लेषण गरिसकेपछि एकदमै सारांशमा देख्न सकिने कुरा यति हुन्।
हजुर, अलिकति शिक्षातिर हेर्दाखेरि चाहिँ अब कृषिको प्राविधिक शिक्षादेखि लिएर यो सम्बन्धी चेतनाको लागि पनि होइन कस्तो खालको काम गर्नुपर्छ शिक्षा मन्त्रालय अथवा शिक्षा विभाग होइन, त्यो शिक्षासँग सम्बन्धित सरकारवालाले?
हामीले यो कुरा राम्रो कुरा उठाउनुभयो हजुरले। यो चाहिँ हामीले के भनिरह्यो भने अहिलेका हाम्रा छोराछोरी विद्यार्थी भनौँ भन्ने केटाकेटीहरूले पनि अब पढेर 12 कक्षा पास गरेपछि पनि उसलाई दुध दुहुने तरिका थाहा छैन, गाईबस्तुलाई चाहिँ पालन पोषण गर्ने कुरा थाहा छैन, अब गाईबस्तुले दुध दिन्छ कि डेरीले दिन्छ भन्ने खालको अन्यलता छ, दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्ने खालको अथवा चाहिँ प्याकेटको चाहिँ झोलाबाट आउँछ भन्ने खालको कुरा जब उनीहरूमा प्रशिक्षित भइरहेको छ अहिले। त्यस कारणले अहिले हामीले के भनिरहेको छौँ भने कृषि शिक्षा पनि माध्यमिक निम्न माध्यमिक तहदेखि अथवा 7 कक्षा 8 कक्षादेखि उनीहरूलाई चाहिँ कृषि शिक्षा दिनु पर्यो र सानो क ख पढ्ने बेलादेखि यो चाहिँ कबाट काउली, खबाट चाहिँ यो यस्तो भनौँ न अब चबाट च्याउ चरा होइन, त्यस्तो खालको, दबाट दुध हुन्छ, घबाट घोडा भने जस्तै होइन, यस्तो खालको चाहिँ यो शिक्षाहरू पनि बिस्तारै बिस्तारै क खबाट नै कखरा पढ्ने बेला पनि सिकाउन थाल्ने र माध्यमिक तहमा हुँदाखेरि प्रयोगात्मक तरिकाले त्यो चाहिँ अलिअलि सिकाउँदै जाने। जब माध्यमिकमा आइपुग्छ उनीहरूलाई अलिकति बढी नलेज हुन्छ, त्यसपछि उसलाई चाहिँ कृषि शिक्षा पढ्नको लागि प्राथमिकता दिनुपर्छ र कृषि शिक्षामा जतिले पढ्न चाहन्छ निःशुल्क पढ्ने व्यवस्था हुनुपर्यो र किसानका छोराछोरीले पढ्न चाह्यो भने उसलाई निःशुल्क व्यवस्था गर्ने र पढ्न बस्नको लागि छात्रवृत्तिको समेत निःशुल्क व्यवस्था गर्ने खालको हुनुपर्छ र जसले गर्दाखेरि कृषिमै अटाएर आफ्नो देशमै केही गर्छु भन्ने भावनाको विकास होस् र त्यो सिकेको कुरा आफ्नो खेतीपातीमा उसले लागू गर्न सकोस् न। त्यस कारणले अहिले हामी जो जति हामी कृषिमा अहिले होमिरहेको किसानहरू छ तिनीहरू परिपक्व किसान होइन, हिजोदेखि गरिआएको जानेको छु भन्ने कारणले गर्दाखेरि अब धेरै जसो व्यावसायिक खेतीमा लाग्दाखेरि हानि नोक्सानी भइरहेको छ। त्यो हानि नोक्सानीको कारणले गर्दाखेरि किसानहरू अत्तालिएर मसँग भएको पैसा जम्मै डुब्यो, अब मैले ऋण लिए पनि फेरि डुब्छ, म किन डुब्ने, अब जति डुब्यो डुब्यो होस् भनेर अलि पर भाग्ने खालको चलन छ।
हजुर, यो पोषणमा काम गर्नेहरूले, स्वास्थ्यमा काम गर्नेहरूले चाहिँ यसलाई कतिको महत्त्व बुझेका छन्, तपाईँहरूसँग कतिको सहकार्य भइरहेछ किसानहरूका लागि, कसो जोडिनु भएको छ कि छैन महत्त्व?
हामीसँग चाहिँ थोरै सङ्घ संस्था जस्तो केही संस्थाहरू आइएनजिओहरूले चाहिँ हामीसँग यो कि पोषणमा चाहिँ अब अलिकति शिक्षा कमी भयो, र पोषण कुपोषित मान्छेहरूको सङ्ख्या, बालबच्चाको सङ्ख्या, महिलाहरूको सङ्ख्या बढी भयो भन्ने हिसाबले युवाहरू पनि कुपोषित छ र जो कुपोषित छ उसले देशलाई राम्रो खालको काम गर्न सक्दैन, उत्पादनमूलक क्षेत्रमा काम गर्न सक्दैन, उसको स्वास्थ्यले पनि काम गर्न सक्दैन। त्यो कारणले यस्तो खालको क्रियाकलापमा चाहिँ अरू सङ्घ संस्थाहरूले ध्यान दिइरहेको छ र हामी केही संस्थाहरूसँग मिलेर हामीले चाहिँ यो कुपोषण चाहिँ हटाउने खालको कार्यक्रमहरू, पोषण कार्यक्रमहरू गरिरहेछौँ। र यो अहिले हामीले यो जुन कुपोषणलाई हटाउनको लागि हामीले दुई चारजनावटा संस्थाले दुई चार जिल्लामा दुई चारजनालाई, दुई चार हजारलाई, दुई चार लाख मान्छेलाई पोषणको चाहिँ शिक्षा दिएर मात्रै पुग्दैन, त्यसलाई राज्यले नै एउटा पोषण शिक्षाको अनिवार्यता दिनुपर्छ र पोषण शिक्षा पनि हामीले सुरुदेखि बच्चा बच्चीदेखि त्यसलाई पढाउने खालको व्यवस्था हुनुपर्छ र कृषि शिक्षा र पोषण शिक्षालाई सँगसँगै लानुपर्छ। तब मात्रै कृषि र पोषणलाई चाहिँ बुझ्छ र जो मान्छे कृषिमा काम गरेछ उसले उत्पादन गरेको चिज पोषिलो रहेछ भने पनि उसले जान्दैन र उसले बेचेर अनि अर्को चाहिँ पौष्टिक तत्त्व कम भएको किनेर ल्याउँछ, धेरै धेरै मात्रा आउने, धेरै किलो आउने, धेरै वस्तु आउने, वजन आउने किन्छ र आफूसँग भएको अमूल्य वस्तुहरू बेचेर अलि उसले चाहिँ अरू वस्तुहरू खान्छ जसले आफूलाई चाहिँ स्वस्थ बनाउँदैन।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रा महासङ्घका कुराहरू राख्ने अनुमति दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय कृषक समुह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। उहाँसँग हामीले कृषिका विभिन्न सवालहरूका बारेमा छलफल गऱ्यौँ। यही छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार।